अब साथीहरू चाहिँदैन मलाई, कोही साथी पनि चाहिँदैन, यत्तिकै गुड चिल लाइफ होइन। धेरै साथी बनाउनु हुन्न रहेछ क्या, भेजै थेट यस्तो साथी भन्ने चिजमा चाहिँ उनीहरूको काम पर्दा मात्रै आउँछन् क्या, कसम भने यार। त्यस्तो म साथी भएर त के बस्नु भने, अनि म त कसम अहिले पनि म यस्तो भेजा लाग्छ यार।
सबै मेरो पैसाको ल्यायो होला नि भाइ।
जसलाई पनि साथी बनाउन चाहिँ नखोज कसम, मान्छे चिनेर है, मान्छे चिनेर। केटा साथी बनायो नि केटी साथी बनायो नि, मान्छे चिनेर। सो हेलो एन्ड नमस्ते beautiful people, how are you? खुपी खुपी I love you. चट्ट पारामा के भनेको म फसाइदिन्छु फेरि तँलाई। दिदीलाई, दिदीको अनुहार, दिदी मेकअप बिना आउनै मान्दैन क्या, लफडै लफडा छ जिन्दगीमा, निशानको जिन्दगीमा पुरै लफडा छ। अनि मैले मेरो कपालमा कालो हालिसकेको अवस्था केटा हो होइन, अहिले अलिकति राम्रो देखाए जस्तो लाग्यो मलाई पनि, मान्छे त राम्रै हो त्यही पनि होइन हल्का। अनि म के भन्न आएको भने अब खाजा टन्नै लिएर आएछ होइन, अब त्यो खाजा खान देखाउन मात्रै आयो म, गफ हानिदिएको। बेलुका आज मम्मी र म 2 PM challenge हान्नु पर्ला सोचिरहेको छौँ, अब हेरौँ के हुन्छ। यसको अनुहार नदेखाइ नि, म खानेकुराको अनुहार त देखाउनै पर्ने हुन्छ होइन। यति सट्ट खाम मस्त पारामा बाले भएर नि होइन, के हो के भन्छ त्यसलाई, मुकबाङ भन्छ होइन, के खाएको भिडियो हाल्नेलाई के भन्छ अरे, मुकबाङ, मुकबाङ के भन्नु यार।
सबै मेरो पैसाको ल्यायो होला नि भाइ।
तेरो पैसाकोले कहाँ यति आउँछ?
तेरो पैसाकोले यो दुइटा आयो।
आयो नि, आउँछ होइन, मतलब भन नि होइन, के मतलब
दुइटा आयो होइन,
हामीलाई के मतलब छ र? बाल छैन, बाल छैन, तातो तातो रहेछ यार अति नै।
किन मोमो लिएर आउनुपर्छ नि त, कस्तो होला यो त? एक प्लेट मोमो ल्यायो भए ठिक्क हुन्थ्यो नि हामीलाई।
मोमो खाने रे, मोमो पैसा नहुने मान्छे मोमो खाने भन्दैछ। आशा दिदीले बाहिर, आशा दिदी त के भनौँ, आशाले बाहिरबाट पैसा पठाइदिएको थियो होइन, स्याल भएर उसले सब सकाइदिएछ। अब जिम जाने कुरा हुँदैछ दिदीभाइको, कहिलेबाट जान्छौँ थाहा छैन, जाँदै जान्छौँ। जिम भ्लग पनि आउँछ अब चाँडै होइन त? कहाँ एक्जाम दिनुपर्ने पऱ्यो? 15 15 16 त्यस्तै। तैँले आफै भने मलाई 16 गतेबाट सिफ्ट भएको छ भनेर। दिएन त खान्छ खिर छ कि छैन, म त खिर पनि खान्छु यार। तर म क्या राम्रो पारामा खान्छु है, हेर्दा पनि अब त्यो खाम खाम लाग्ने क्या अरूलाई पनि, तपाईँहरूलाई पनि लागिरह होला। 80,000 सब्सक्राइबर पुगेको दिन सबलाई म स्याहाले खुवाउँछु ल। के गरेको यो चाहिँ? आलु चप चाहिँ म दुईवटा खान्छु है, किनभने तेरो भागमा दुईवटा मात्रै पऱ्यो। हो, यो सब गरेर 200 रुपियाँ पऱ्यो।
150 त मेरै हो। त्यो 5 रुपियाँ क्या, एउटा यो स्याहाले नि आएन।
आलु चप चाहिँ not good.
मेरो मामालाई स्याहाले नि खाउ न।
अचार अलिक थोरै ल्याएछ होइन,
सबै अचार नसकाइ यहाँ अरू पनि खानुपर्छ।
आज मम्मीसँग 2 PM challenge पनि हान्छु म अहिले। जसले अगाडि खाइसक्छ त्यसले जित्ने होइन, अनि जसले हार्छ त्यसले 500 रुपियाँ दिने। मैले जितिहाल्छु, मम्मीलाई 500 रुपियाँ माग्छु अनि।
अगाडि पसल खोला छ, कोक ल्याउनु पर्थ्यो नि त।
पर्थ्यो।
कस्तो मिठो अचार चाहिँ म्या थोरै हालेर खान्छ खाए।
खाएको हेर्न नि मजा आउँछ यहाँ आउनु त, लास्ट मजा आउँछ नि खाएको हेर्नु त। अझ राति 1-2 बजी हेर्नुपर्छ। ओहो,
पुन्टुलाई नि अलिकति दिउँ न।
यही दिउँ।
दे नि फेरि पुन्टुलाई दिन्छु भने आफै नखाने।
पुन्टुले खाने हो कि होइन? भुका भुकै सक्यो त्यो। म आएदेखि भुका भुकै छ, थाहा पाइसक्यो। This is my Puntu. खाऊ खाऊ, मिठो छ। ल ल ल खा भने खा। खाएन यार यसले, मै खाइदिउँ क्या हो। 5 मिनट कुर्छु, यसले खाएन भने मै खाइदिन्छु है।
आउँछ तपाईँलाई खानै नराख्नु अब तपाईँलाई राखिदिएको।
खाएँ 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 खाएँ
यो आलु दिनु त, म अघि माथि गएर सामान लिएर
खाएँ खाएँ, खाँदो रहेछ खाँदो रहेछ।
भइसकेन
पुन्टुले नखाए भए चाहिँ मैले खाइदिन्थेँ, पुन्टुले खाइहाल्यो, अब के गर्नु त।
मा छिटो नखाने।
माथि अझ के छ खानेकुरा हेर्नु पऱ्यो यार। उफ, केही खानेकुरा रहेछ भने त खानु पऱ्यो नि होइन अर्को पनि। म फेरि कसम म नमोटाउने मात्रै हो होइन, मैले खाएको देखेँ भने कसम तर्सिन्छ तिमीहरू त, भेजै पारामा तर्सिन्छ भने। खिर छ जस्तो लागेको थियो, खिर रहेछ भने चाहिँ म एकदम ह्याप्पी हुन्थेँ, तर खिर छैन यार। खिरै सकिएछ। मम्मीले बिहान खिर पकाउनु भएको थियो। 2 PM कतिवटा छ यार? त्यो दुई तिनवटा रहेछ। बेलुका मम्मीसँग खान्छु चट्ट म, च्यालेन्ज हानिदिने मम्मीलाई, जसले जित्छ त्यसले 500 रुपियाँ दिने, ए 500 रुपियाँ पाउँछ। अरू कुरो भने त्यही हो, अब एउटा स्याउ खाइदिउँ होइन, यति खाएपछि हल्का रमाइलो होला नि त। सो त्यही हो, स्याउ खाने हेर्ने हो र तपाईँहरू, स्याउ खाने हेर्ने हो भने त अब देखाइदिन्छु म। एक बाइट दुई बाइट पनि लाग्दैन मलाई यो स्याउहरू सकाउने यार। कपाल कालो हालिदिइसकेको केटा हो मैले। मेरो मायालुलाई कपाल कलर गरेको मन परेन अरे, मन त पऱ्यो सुहाएको छ भनेको थिएँ, तर कालोमा झन् राम्रो देख्छ भनेपछि किन अर्को हालिराख्नु होइन, त्यही भएर मैले त कालो हालिदिएको।
लागि त म त कसम कपालै काट टक्लै हो भने पनि भइदिन्छु। यस मैले फकाइरहेको छु, चाँडै आउँछ भ्लगमा, आउनै पर्ने हुन्छ। यति राम्री छिन्, यति राम्री छिन् मायालु त कुरै नगर्नु। बिहे गर्न पाए त म त ए ह्याप्पी यार, ह्याप्पी। त्यतिको बुढी पाएपछि त्यो जिन्दगीमा के चाहियो र भने त्यो पनि छैन। बरु खानासाना पकाउन नि मै सिक्छु, खानासाना पकाएर खुवाएर राखिदिन्छु म त बरु, उसलाई केही कामै अराउँदिनँ। त्यस्तो राम्रो छ भने अब सोच न केटा हो यार, मैले यो सब काम गरिदिन्छु भनेपछि त अब सोच न हो ए को होला, कस्ती छिन् उहाँ। तपाईँहरूलाई पनि तल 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 भइसक्यो होला है, कस्तो छ हेर्न मन लागिसकेको छ होला। Let's see के हुन्छ, देखाउनु चाहिँ देखाउँछु म। टक्क मस्त पैसा कमाउने हो होइन, अनि गरिब गरिब बाटोमा गरिब जो जो गरिब भेट्छ लुगासुगा किनिदिने हो, फेरिदिने हो बाटोमै, सब त्यही गरिदिनु पर्ने हुन्छ हामीले। अरू कुरो भने त्यही हो होइन। कुकुर सुकुर पनि पाल्नुपर्ने हुन्छ, स्ट्रिट डग हुन्छ नि, स्ट्रिट डग, स्ट्रिट डग भने मैले। सो धेरै खाएको पनि नदेखाऊँ, फेरि अलिकति लफडा हुन पनि सक्छ, पेट सेट दुख्यो भने त ल्याङ हुन्छ नि त। मैले एउटा कुरामा पनि कसम खाइसकेँ, भगवान्लाई नै कसम खाइसकेँ, अब साथीहरू बनाउँदिनँ म, अब साथीहरू चाहिँदैन मलाई, कोही साथी पनि चाहिँदैन, यत्तिकै गुड चिल लाइफ होइन। धेरै साथी बनाउनु हुन्न रहेछ क्या, भेजै थ्याट यस्तो साथी भन्ने चिजमा चाहिँ उनीहरूको काम पर्दा मात्रै आउँछन् क्या, कसम भने यार। त्यस्तो म साथी भएर त के बस्नु भने, अनि म त कसम अहिले पनि म यस्तो भेजा लाग्छ यार, बेहोरा केटा मान्छेहरू भएर त्यो कस्तो हुनु पऱ्यो भने दुई जिब्रे तिन जिब्रे हुनु भएन क्या, दुई तिन जिब्रे भएर भयो त भने थ्याट मजी। त्यही भएर म त आजकल खासै कसैलाई पनि भेट्दिनँ, आफ्नै पारामा हिँड्ने हो। बरु अमित दाईकोमा जान्छु, उत्सव दोष छ त्यहाँ, उत्सव दोष दिउँसभरै ऊ त्यहीँ हुन्छ, उत्सव दोषको घरै त्यहीँ हो, उत्सव दोषसँगै बरु भेट्छु, उहीसँग गफ हानेर बस्छु दिउँसभर, अरू नो वान। कहाँबाट आवाज आइरहेछ? सुरुरु आवाज आइरहेछ यार। सो त्यही हो, मलाई एउटा गुनासो थियो, त्यही गुनासो गर्न आयो म खासमा। मेरो गुनासो भनेपछि अब त्यही त हो त, मतलब छैन, मतलब छैन दाइलाई, मतलब छैन है। किनभने एउटा साथी होस् होइन, एउटा दुइटा होस्, सँगै होस् क्या, त्यस्तो खालको साथी चाहिँ बनाउनु पर्ने हुन्छ तपाईँहरूले पनि। त्यही भएर मैले जसलाई पनि साथी बनाउने काम चाहिँ नगर्नु, त्यही भन्छु म होइन। के भन्नु त अब योभन्दा बढी त त्यही हो, जसलाई पनि साथी बनाउन चाहिँ नखोज कसम, मान्छे चिनेर है, मान्छे चिनेर, केटा साथी बनायो नि केटी साथी बनायो नि, मान्छे चिनेर, बुझ्यो हो नि। सो यति भन्दैमा म अब के गर्छु, केही गर्दिनँ, अब म निस्किन्छु यहाँबाट, अल्छी लाग्दैछ दिनै, त्यही भएर अब म निस्किदिन्छु यहाँबाट होइन। अनि मेरो घरमाथिबाट, मेरो घरबाट भ्यू देखाउँछु म यार, भ्यू त फेरि बवाल हो नि त फेरि निशान दाइको घरतिर त फेरि मेरो घरतिरको भ्यू चाहिँ फेरि अर्कै हो है कसम भने। घाम हेर्न सक्नुहुन्छ तपाईँहरू, मस्त घाम हेर्नु। अनि सो त्यही हो, खासै अब केही बोल्न पनि मन छैन मलाई, मजाले खाजा खाइहाल्यो होइन, बाल छैन अब जिन्दगीमा कसैको, जोसुकै होस्, मतलब छैन दाइलाई, दाइ अब चल्दिएको हो। सो तपाईँहरूले अब सपोर्ट गर्नुपर्ने हुन्छ, please subscribe my channel, subscribe गर्नु भएको छैन भने अनि सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। ए चुप चुप, कोको, ए कोको रे पुन्टु। ल यति भन्दैमा म मेरो कुरा टुङ्गाउँछु। धन्यवाद केटा केटी हो, bye bye. Subscribe to my channel and follow me on Instagram, तल लिङ्क डिस्क्रिप्सनमा छ है त। सो चक्लेट पनि सकाइसकेको अवस्था तपाईँहरूलाई मैले देखाएको थिइनँ, अब यो एउटा बाँकी छ होइन, अनि यहाँ एउटा बाँकी होला। यो पनि अब निसाले खान्छु भन्दा छ। तपाईँहरूलाई अब यो चक्लेट मात्रै देखाउनु भए पनि फेरि म आइसकेको छु। रमाइलो छ जिन्दगी, यस्तै त हो त, होइन त?